एकदमै हतारमा गरिएको कार्यक्रम पनि हो, किनभने यो एल्बम तयार भएको 6 महिना भयो, तर भोइस अफ नेपालको सुटिङले पानी पिउन पनि राम्रो नभएको बेलामा यो एल्बम कहिले विमोचन गर्ने, कहिले विमोचन गर्ने, सरेको सरे सरेको सरे। अनि हिजोबाट चाहिँ सबै सकियो, अब फिनाले उता शुक्रबार हुँदैछ, हामी अलिक रेस्टमा छौँ। सनुपले पनि बल्ल राम्ररी दारी काट्न पाएको हो, यति रस थियो यो बेलामा। अनि यो एल्बम विमोचन समारोहमा उपस्थित सबैलाई हार्दिक स्वागत छ। र यो मेरो करियरको चाहिँ पहिलो भजन एल्बम बन्न पुग्यो। यसको गीतकार निर्भीम विष्टजी हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ। अनि म क्यानाडा गएको बेला नै उहाँले मलाई प्रपोज गर्नुभयो, यस्तो यस्तो छ भजन गरौँ भनेपछि भजनमा म एक्साइटेड थिएँ। हुन त भजन भन्ने बित्तिकै अलिकति उमेर ढल्क्यो कि क्या हो भन्ने धेरैले सोचेको, सोध्नु पनि भयो मलाई भजन एल्बम गर्दैछु भन्दाखेरि। अनि उमेर ढल्किँदा मात्रै भजन एल्बम गरिने होइन, स्वर खस्किएपछि मात्रै भजन एल्बम गरिने होइन, मान्छेले चिन्दैमा, मान्छेले जान्दैमा, आफ्नो इनर्जी हुँदैमा, काम गर्ने बेलामा नै गर्ने एउटा क्रिएसन भजन हो। भजन जस्तो चिजलाई त उमेरले रोक्दै रोक्दैन। हामीले झन् भजन भनेको एउटा आत्मा बोलिने हो, एउटा मनको भाव बोलिने चिज हो, त्यो त हामी जुनै पनि उमेरमा गर्न सक्छौँ जस्तो लाग्यो। अनि मैले भीमजीलाई भने ओके हामी गरौँ भने। त्यसपछि सङ्गीतकार हाम्रो दीपक भट्टराईजी हुनुहुन्छ, जापानमा बस्नुहुन्छ, एकदमै मलाई मनपर्ने सङ्गीतकार। उहाँको मैले कहिले पनि काम गरेको थिएन, तर धेरै सुनेको थिएँ मैले उहाँको कामहरू। अत्यन्तै म्युजिकलाई बुझेर सङ्गीत गर्ने सङ्गीतकार उहाँ भएपछि अनि उहाँले मलाई डमी पठाउनुहुन्थ्यो, गीत क्यानाडाबाट जापान जान्थ्यो शब्द, जापानबाट डमी मलाई पठाउनुहुन्थ्यो। मैले यहाँ एरेन्जर आदरणीय दाईहरू यहाँ आज एरेन्जर सङ्गीत संयोजक मा काम गर्नेहरू उपस्थित भएको देखेको छैन, सायद आउँदै हुनुहुन्छ होला। सबैलाई बाँडे। अनि दीपकजी लास्टमा रेकर्डिङको टाइममा 20 दिनलाई छुट्याएर नेपाल आउनुभयो, अनि दुईवटा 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 गरेर यसरी बाँडियो छिटो काम गर्नलाई, र गीतको भावले पनि त्यही माग्यो जो जसलाई यो गीत न्याय हुन्छ भनेर, अनि हामीले काम गऱ्यौँ।
चर्चित गायक प्रमोद भाइले भजन गर्दाखेरि पक्कै पनि एउटा त्यो भजनको एउटा भजन सुन्ने र एउटा त्यो बजारी मार्केटको हिसाबले पनि एउटा यसले राम्रो ठाउँ पाउँदैछ भन्ने मलाई लाग्दछ। फेरि एकचोटि म विशेष त यही नै हो। अब यहाँ हाम्रो बोल्नलाई माहिर व्यक्तित्वहरू यहाँ हुनुहुन्छ नै, राम्रो कुराहरू आउने नै छन्। म एकचोटि सम्पूर्ण टिमलाई फेरि बधाई दिन्छु र आफ्नो बधाई भनाइ अन्त्य गर्छु।
धन्यवाद उद्घोषक मेरा प्रिय मित्रज्यू। विमोचन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, आजका भजन नायक प्रमोदजी अगाडि बसिरहनु भएको छ, सङ्गीत क्षेत्रका हस्तीहरू, दिग्गज व्यक्तित्वहरू, सर्वप्रथम सम्पूर्ण ज्ञान सुधाका टिमलाई एकमुष्ट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो ज्ञान सुधाले पक्कै पनि मानव जीवनमा कहीँ न कहीँ कतै न कतै यसले एउटा आध्यात्मिक आनन्द प्रदान गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यति भनेपछि पनि पुग्छ होला पूर्णत, तर आइहाल्यो, यति शब्द राख्नुपर्छ कि के हो। प्रमोदजी अघि रामजीले पनि भन्नुभयो, गेटअप हेर्दा त भजन गाउने नै जस्तो अवस्थामा हुनुहुन्छ, तर यो एक किसिमको मल्टी गेटअप हो। यो गेटअपमा विभिन्न किसिमका म्युजिकमा पर्फर्म गर्दाखेरि उहाँलाई त्यति नै सुट गर्ने गेटअप पनि हो। यो खास भन्यो भनेदेखि इन्टरनेसनल गेटअप भन्छ। त्यो टाइपको गेटअपमा प्रमोदजीलाई यो भजनले पनि त्यति नै अगाडि बढाउँछ भन्ने कुरामा म विश्वस्त छु।
सम्पूर्ण टिम, ज्ञान सुधाको सम्पूर्ण टिम, प्रमोद खरेल मेरो प्यारो मित्र, अनि दीपक भट्टराईज्यू अनि निर्भीमज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि जति पनि हुनुहुन्छ यहाँ सम्माननीय व्यक्तित्वहरू, राम दाई, राजु दाई, रत्न शमशेरज्यू अनि हाम्रो किरण सर, Thank you so much. मलाई धेरै बोल्न चाहिँ आउँदैन, एकदम छोटो बोल्ने बानी छ, त्यसले भनिरहन्छ मलाई अलिक बोल्न सिक भन्छ। अब कति मिठो मिठो कुराहरू गरिसक्नुभयो, राम दाइले पनि भनिसक्नुभयो, अनि सबैले कुरा गरिसक्नुभयो, तर मलाई भजन भनेको गाउन चाहिँ एकदमै मनपर्ने कुरा, रेकर्ड चाहिँ आजसम्म गरेको छैन। आज चाहिँ धेरै इन्सपायर भएको छु म, पक्कै पनि। राम दाइले पनि धेरै इन्सपायर गर्नुभयो मलाई, मेरो मित्रले पनि धेरै इन्सपायर गर्यो, पक्कै पनि म पनि गर्छु कि भन्ने भयो। तर यसले एउटा स्पिरिचुअल लेभलमा धेरै काम चाहिँ गर्दो रहेछ भन्ने कुरा मैले पनि अनुभव गरेको छु। झनै एउटा व्यक्तिलाई, एकजना भनौँ न एउटा हामी जस्तो मान्छेलाई, स्पेसली म्युजिसियन्सहरूलाई त झनै छिटै कनेक्ट गराउँछ कि डिभाइनसँग भन्ने किसिमको विश्वास मेरो पनि। किन एज म्युजिसियन्स हामी अलरेडी कनेक्टेड हुन्छौँ रे कि भगवान्सँग, एउटा डिभाइनसँग। झनै यसलाई मेनिफेस्ट गर्न सिक्यौँ, यसरी रेकर्ड गरेर के गऱ्यौँ भने पक्कै पनि एउटा इन्सपिरेसन्स त सबैलाई आउँछ। तर यसले आफैमा पनि एउटा सोल सुदिङको काम गर्छ, आत्मरञ्जनको कुरा गर्यो अघि भर्खर उसले, त्यही कुरामा चाहिँ धेरै धेरै नै हेल्प गर्छ जस्तो लाग्छ मलाई। फेरि पनि सबैजनालाई, धेरै बोल्न आउँदैन अझ पनि भन्दैछु, सबैजना होल टिमलाई धेरै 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 बधाई। Pramod, thank you so much for this inspiration.
सानो बालकदेखि लिएर एउटा सबै वर्गमा यसले एउटा अनुशासनको कुरा मात्र लिएर जाने होइन, भक्ति सङ्गीतको एउटा महत्त्व पनि दर्शाउँछ जस्तो मलाई लाग्छ। यो एल्बम जुन आज भएको छ ज्ञान सुधा, यसका गीतकार सङ्गीतकार पनि आफू पनि इस्टाब्लिस हुनुहुन्छ। यस कारणले मलाई लाग्छ यसले एउटा सबै सङ्गीतमा लाग्नेहरूलाई प्रमोदजीको कारणले या गीत सङ्गीतकारको नाताले पनि भजनले पनि केही गर्न सक्छ। एउटा देशमा एउटा आस्था भन्ने कुरा चाहिँ ठुलो कुरा हो। कहिलेकाहीँ हामीलाई एउटा अलौकिक शक्तिले पनि साथ दिनुपर्छ जस्तो लाग्छ। यस कारणले प्रमोदजीहरूले जुन पहल गर्नुभएको छ, सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। प्रमोदजीले एउटा राम्रो गायक मात्र नभइकन एउटा राम्रो साधक पनि हुनुहुन्छ। त्यस कारणले उहाँले आफ्नो साधना स्वरको माध्यमबाट एउटा भजन सङ्ग्रहमा जुन एउटा योगदान दिनुभएको छ त्यो अरूको लागि पनि एउटा प्रेरणा बन्नेछ भन्ने र मलाई पनि यो प्रेरणा मिलेको छ अघि सनिकजीले भनेको जस्तै। त्यस कारणले आध्यात्म शक्तिको कुरा, आध्यात्मको कुराहरू चाहिँ हामी कलाकारमा संस्कार, साधना र शक्तिको रूपमा हुन्छ भन्ने कुरा मैले पनि बुझेको छु। त्यस कारणले प्रमोदजीलाई एकदमै बधाई दिन चाहन्छु। यो एल्बम गर्न जुन पहल गर्नुभएको छ सुमनजीहरू, जति पनि एरेन्जरहरू हुनुहुन्छ, स्टुडियो रेकर्डिस्टहरू हुनुहुन्छ, उहाँलाई बधाई दिँदै म यो एल्बम सुनेर अनि प्रमोदजीलाई यसको बारेमा पनि केही भन्ने छु, कस्तो हुनेछ कस्तो छ भनेर पुरा बधाई दिन चाहन्छु। Thank you.
वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। म वैकुण्ठमा पनि बस्दिनँ, म योगीहरूको हृदयमा पनि बस्दिनँ, म त त्यहाँ बस्छु जहाँ भक्ति सङ्गीत गुन्जायमान हुन्छ, अर्थात् ज्ञान सुधा जहाँ गुन्जिरहेको हुन्छ म त्यही वरपर हुन्छु भनेर भगवान् कृष्णले भन्नुभएको छ। भनेको मतलब भजनको त्यति धेरै महत्त्व छ। यस्तो महत्त्वपूर्ण भजनको यो लोकार्पण समारोहमा आजको यता ड्यासमा मञ्चासीन आदरणीय श्रद्धेय हामी सबैका राजमार्ग प्रणेता आदरणीय दाजुहरू, नेपाली सङ्गीतका इतिहास व्यक्तित्व रामकृष्ण ढकालज्यू, राजु दाई, अनि अहिलेको झन्डै झन्डै कसैलाई चित्त दुख्दैन भने नम्बर 1 हिट प्यारो भाइ, एकदमै सबैका लोकप्रिय गायक प्रमोद खरेल, धेरै धेरै धन्यवाद सुमनजीलाई पनि, सम्पूर्ण पत्रकार महानुभावहरूलाई। यस्तो महत्त्वपूर्ण घडीमा छौँ हामी आज र मलाई एउटा चाहिँ खुसी के लागेको छ यस अर्थमा भने, प्रस्तुत समाजको तर्फबाट या सङ्गीतको एउटा विद्यार्थी, सङ्गीतको साधक, सामान्य व्यक्तिको हिसाबले भन्दाखेरि पनि के लाग्छ भने, एउटा राम्रो मान्छेले जे काम गर्छ समाजको लागि, जो एउटा आइकन बनेर बसेको छ, आइडल बनेको छ, जसलाई समाजले पछ्याउँछ, जसका पदचापहरू निहालेर हिँड्छ, हिँड्न मन पराउँछ, रुचाउँछ, त्यस्तो मान्छेले के काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र त्यस्तो मान्छेले जब यदि राम्रो काम गर्छ भने धेरै मर्न लागेकाहरू, धेरै बिग्रन लागेकाहरू, मर्न लागेकाहरू बाँच्छन्, बिग्रिन लागेकाहरू बन्छन्, हैन? असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, त्यो अर्थ राख्दछ यो घडीले, यो विमोचनले र यो भजन सङ्ग्रहको प्रकाशनले। धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु सम्पूर्ण भनौँ न यो टिममा प्रत्यक्ष परोक्ष रूपले लाग्नुहुनेहरूलाई र विशेष गरी प्रमोद खरेलका लागि धेरै धेरै शुभकामना अनि सङ्गीतकार गीतकारलाई पनि धेरै धेरै बधाई। र सबैलाई एउटा मर्न लागेको व्यक्तिलाई भजनले कोही मान्छे किन मर्छ यो चिज एकदम महत्त्वपूर्ण कुरा छ है। मान्छे किन झुन्डिन्छ, उसलाई कुनै देखिँदैन, कतै आशा देख्दैन, उसैले कसै कोही पनि उसको रहँदैन, अनि लाग्छ उसलाई यो जिन्दगीमा बाँच्नुभन्दा म मर्न ठिक छ भनेर। त्यति बेला यदि ऊ भजन अनुरागी बन्न सक्छ भने, सक्दछ, भजन सुन्दछ भने उसलाई मार्ग प्रशस्त हुन्छ, थुप्रै थुप्रै ढोकाहरू एउटा आधारहरू देखिन थाल्छ अनि ऊ जिउँछ जिन्दगी। त्यसकारण भजनको महत्त्व यस्तो छ। यो यस्तो राम्रो कामका लागि फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना। Thank you so much. नमस्कार।
धेरै धेरै धन्यवाद।
विशिष्ट व्यक्तित्वहरू र गीत सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनी, धेरै कुरा त हामीले सुनिहाल्यौँ यो उसको बारेमा, यो सिडीको बारेमा। र मैले पनि केही यो हाम्रो प्रमोद खरेलजीको केही गीतहरू उहाँको सुमधुर स्वरमा सुन्ने मौका पाएको थिएँ र आज भजन पनि सुन्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लाग्यो, किनभने त्यसबाट उसको भर्सट्यालिटी भन्ने कुरा देखिन्छ। किनभने एउटा सिङ्गरले हर प्रकारको गीत गाउन सक्ने त्यो क्षमता हुनु त्यो धेरै राम्रो कुरा हो। र साथै म आफ्ना पुराना दिनहरू पनि सम्झिन्छु, केही उसमा मेरा केही भजनहरू प्रेम दोर्जीले पनि गाउनुभएको थियो, ज्ञानबहादुरले गाउनुभएको थियो। अब त्यो रेडियोले सब मासेर सिद्धायो, त्यो बेग्लै कुरो हो। त्यही भएर यो भजनको एउटा आफ्नै विशेषता हुन्छ, यसले माने भित्र हृदयलाई छुन सक्ने त्यो क्षमता हुन्छ। त्यो हामीले पढेर मात्रै होइन कि हामीले देखेर, अब जस्तो यो हामीले यो आध्यात्मिक फिल्महरू हेरेर पनि हामीले त्यो ज्ञान हासिल गर्न सक्छौँ। र यो भजनको क्षेत्रमा पनि एउटा अहिले आफ्नै एउटा स्थान छ यसको, अझ भनौँ एक किसिमले सर्वोच्च स्थान हो। त्यसलाई अझ त्यसलाई उजागर गर्दै लैजानु यो धेरै राम्रो कुरा हो। त्यसै कारणले यसमा संलग्न देखिएका सङ्गीतकार, गीतकार, गायक लगायत सम्पूर्ण माने टिमलाई नै म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु।